ज्याकेट लाएर
काट्नु त काट्यो त हेर्नु के गर्नु?
ज्याकेट लाउनु भनेको मोबाइल हाल्नलाई
बाँध्नु पर्छ अरे यसरी के बाँध्नु पर्या हो? उल्टो सुल्टो त हुँदैन नि यो।
होइन,
सुल्टै हुन्छ कि उल्टो हुँदैछ अरे।
चुडिहाल्नु। खै निम बाजे नमस्कार छोरी, छोरी
तिमी लाउँदिनौ गवाल चाहिँ?
लाउने होइन, डोकाले पाउँछ।
धोकाले बनाएको दुईपट्टि।
हजुर
यो चाहिँ
कसले दियो? आमा
चेन लाउनुपर्छ जकेटको।
सेल लाउँछ फेरि गर्मी हुन होला नि।
ए
उता जाने दिदीसँग बस है, दिदीसँग बस नि तिमी फेरि है।
अब माथि जान्छ क्या होइन, एकजना भयो उहाँ माथि जान्छ।
यसरी हामीले
यसरी अब ब्याग पछाडि
दामको त निकै ठुलो।
ल
ल जाम जाम। ओ के हो यस्तो यो नौलो नौलो छ त तारेको आएछ त।
सुन्नुहोस् न, एकछिन भएको छ है। यो अब परम्परादेखि गरी आएको कुरा भयो, यसको बारेमा अलिकति थोरै जानकारी गराउनु।
हजुर त्यही हो त, त्यही हो।
खै अब हामीलाई पनि के यो परम्परा बाबुबाजेदेखि पालाको छ र त्यो गरेपछि ल तपाईँले गर्नुपर्छ भन्छ, त्यही
गाईको बच्चै बच्चै रहेछ
ए
भनिदिएको।
हजुर, जस्तो मैले सरलाई सोध्न चाहेँ सर, हजुर पनि सेतो रङमा सजिनु भएको छ है?
हजुर यो चाहिँ हाम्रो एक वर्ष नपुगेर, अब एक वर्ष पुगेपछि चाहिँ अरू पनि कलर चल्छ होइन, एक वर्ष नपुग्दा चाहिँ सेतै लाउनु पर्ने परम्परा।
हजुर। ए परिवारबाट जस्तो बुबा आमा जो बित्नु भए पनि हो?
जो अब त्यो बन्नै पर्छ।
ए
त्यो चाहिँ वर्ष दिन नपुग्नेले सेतो,
हाम्रो चलन
हजुर।
अब वर्ष दिन पुगेहरूले चाहिँ अरू लाउनु पाइयो।
रातो लाउनु
यो फुलहरू चाहिँ कसरी सिँगारिनु भएको छ? धेरै तरिकाको फुलहरू या फेरि घर गाउँकै फुलहरू देखाएको छु।
यो अब स्पेसल्ली भन्नुपर्दाखेरि तपाईँको यो गाई जात्रे फुल भनेर पहिलादेखि नै होइन, यो चुवा अनि गाई जात्रे फुल छुट्टै हुन्छ कि त्यो चाहिँ
त्यो पोतो चाहिँ छुटेर बस्यो बुढा राम्रो
जस्तो अनिल सरलाई मैले थोरै कुरा सोध्न आएको थिएँ, हजुर पनि।
मेरो चाहिँ ठुल्बुवा बित्नुभयो गत वर्ष।
हजुर
त्यसको हामी सम्झनामा चाहिँ हामी प्रत्येक वर्ष गाई निकाल्छौँ।
हजुर।
त्यसमा नि यसपालि ठुल्बुवा बित्नुभयो, त्यसको हामी तिनजना छौँ यसपालि, दुईवटा दाइ म।
ए हजुर
अनि यो चाहिँ कुनै घर परिवारको एकजना बित्यो भने नेवार, विशेष गरी नेवार मात्रै यो गाई हुने प्रचलन विदरमा चाहिँ पहिलादेखि नै हाम्रो यहाँ दलुसा जब यस मैदीकोटमा आएर बस्छ, त्यसपछि काठमाडौँको नेवारहरू यहाँ बस्न थालेपछि त्यो चलन चल्ती आएको भन्ने
हजुर हजुर।
यहाँ आदि जाइ भएन के
मैले पनि केही प्रमाण फेला परेको भएर त्यही नै हो।
भएर आएको
जस्तो अनि एक वर्ष मात्रै बार्ने हो कि अर्को दोस्रो वर्ष पनि गर्ने कस्तो?
होइन, 3 वर्ष गरिन्छ हामीले,
3 वर्ष गर्नुपर्छ।
जति गर्दा नि हुन्छ, जति समय हुन्छ।
कोही 5जना हुन्छ, कोही 3जना हुन्छ। जोरमा चाहिँ मिल्दैन, हामी बिजोरमा चाहिँ बस्छौँ कि। त्यसो गाई भन्ने बिजोर हुन्छ, 1 3 2 2 चाहिँ हुँदैन, 5।
ए हजुर। ए अनि टाउकोमा लगाउनु भएको चिजहरू आफैले बनाउने हो यो? भनौँ न, यो बाँसको चोयाको बनेको छ।
यस्तो छ। यस्तो चोयाको बनाउने चाहिँ हाम्रो विशेष गरी अरू नै हुनुहुन्छ, सजाउने काम चाहिँ हामी गर्छौँ,
हजुर।
जाने टोली बनायो
सजाउने काम चाहिँ हामी गर्छौँ, गाईको चित्र बनाउने।
ए हजुर।
अहिले त प्रिन्ट आयो, प्रिन्ट गरेर ल्याएको छ। पहिला चाहिँ हातले नै कोरिन्थ्यो होइन, अहिले चाहिँ प्रिन्ट पनि छ, हातले पनि बनाउँदा।
ए हजुर। जस्तो हजुरहरू गाई बसेको बनेको दिन चाहिँ भोको बस्नुपर्ने या त्यस्तो केही कुराहरू छ? त्यस्तो केही छ?
हामी अघिल्लो दिनदेखि दर खाएर बस्छौँ कि बेलुका हामी बेलुका दर खान्छौँ।
बेलुका बेलुका
आजको लागि चाहिँ के यस्तो होस्, त्यसले काम गरोस् भनेर
सानो बुढालाई के
आज बिहानैदेखि भनेपछि केही पनि खानु भएको छैन, कसैले पनि खानु भएको?
खाएन हामी। फलफुल अहिले बिस्तारै चलायो, फलफुल चाहिँ खाने चलन छ,
फलफुल चिया दुध चियाहरू हुन्छ नि।
ए हजुर।
दुधहरू फलफुल खाने चलन छ। पहिला त्यही पनि खानुहुन्थ्यो, अहिले चाहिँ बिस्तारै अब यो चेन्ज हुँदै आयो, फलफुलसम्म खाने।
हो। जस्तो लाखे पनि नाच्ने हुन्छ, लाखे र गाईको त्यो बिचको भूमिका कस्तो हो?
यस्तो हुन्छ, लाखे चाहिँ एउटा मनोरञ्जन, उहाँहरूलाई चाहिँ सान्त्वना दिने होइन।
हजुर
हामी त्यो जुन शोकमा परेका जति परेका मात्रै आउँछौँ हामी यहाँ होइन, त्यसलाई सान्त्वना दिने, अरूलाई मनोरञ्जन हेर्न आउने जति पनि आउनुहुन्छ नि त गाईको पानी सेवाउनको लागि, त्यसको चाहिँ आफ्नो लागि पुण्य हुन्छ भनेर कति आउनुहुन्छ टाढा टाढै, सलाङ नलाङदेखि हाम्रो फरीदेखि।
हजुर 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 हजुर
यो मैदीको चाहिँ विशेष गरेर हाम्रो यो धादिङको एउटा यो इतिहास नै हो गाई निकाल्ने।
हजुर
त्यस कारणले गर्दा त्यो गाई लाखै निकाल्ने चाहिँ हाम्रो त्यो सान्त्वना दिने, अब रमाइलो।
हजुर
त्यसमा सँगै हामी टाकटुकै नै खेल्छौँ होइन, आज
लाखे त अरू अरू दिन
टाकटुके नाच पनि खेल्नुहुन्छ?
टाकटुकै खेल्छौँ। आज लगभग 4-5 जोडी टाकटुकै हुन्छ हाम्रो मनोरञ्जनको लागि।
हजुर हजुर।
भोलि हिले जात्रा हुन्छ।
भोलि हिले जात्रा 2 दिन कार्यक्रममा हामी।
ए।
भोलि चाहिँ हिले जात्रा विशेष गरी त्यसमा चाहिँ घोडे चरी नाच पनि विशेष हुन्छ।
हजुर, असारे भाकाहरू पनि गाउनुहुन्छ?
असारे भाका नि हुन्छ त्यसमा।
हजुर।
हाम्रो बुढापाकाहरू रोपाइ गीतहरू हामी विशेष गरी रोपाइ गीत पनि त्यसमा समावेश गर्छौँ।
जस्तो नि यो जात्रामा पहिलेको सहभागिता र अहिलेको सहभागिता कस्तो पाउनु भएको छ? घट्दो छ कि बढ्दो छ?
यस्तो सहभागिता भन्नाले अब यो त्यति घटै छैन, विशेष गरी गाई जात्राको दिन चाहिँ विशेष गरी बढी नै हुनुहुन्छ, किनकि त्यो जलले जो पानीले चाहिँ छुँदाखेरि चाहिँ पुण्य कमाउने, त्यसबाट सुख शान्ति हुने भन्ने चलन छ। त्यस कारणले गर्दा खरी ढोला उता सलाङदेखि आउनुहुन्छ। हाम्रो त्यही नै हो।
हजुर,
नानी पाउँदैन।
बान्ने कुरो भए त भइगयो नि।
हजुर हजुर।
पहिला आगो अगाडि लाउने हो।
के को लागि आउनु आज?
ए, मेरो माइती हो यहाँ।
हजुर।
अनि माइती अनि बुवा बित्नु भएको, अनि त्यसको गाई निकाल्नको लागि आएको अहिले।
नुवाकोटमा चाहिँ नहुने हो कि कस्तो कस्तो?
होइन, मेरो बुवा, माइतीको बुवा।
माइतीको बुवा।
त्यहाँ नि हुन्छ, ठुलै जात्रा
त्यहाँ चाहिँ ठुलो हुन्छ।
हजुर।
काठमाडौँको हनुमान ढोकाको टाइपको हुन्छ।
हजुर चाहिँ ज्वाइँ पर्नुभयो, मैदीको ज्वाइँ हुनुभयो।
हजुर, मैतीको ज्वाइँ उहाँ चाहिँ।
जात्रा यताको रमाइलो कि उताको रमाइलो लाग्यो?
फर्स्ट टाइम हेर्दै
हेर्न बाँकी नै छ।
हेर्दै हुनुहुन्छ।
ए, आज हेर्नै छ।
हजुर।
ए, अहिलेको यो माहौल कस्तो लागिरहेको छ?
पहिला होइन, यो जात्रा चाहिँ म आएको छैन।
ए, आउनु भएको छैन अहिलेसम्म, फर्स्ट टाइम हो। अब अहिले कर पनि पऱ्यो नि त, होइन?
त्यही भएर।
हजुरले त हेर्नु भएको थियो होला पहिलेदेखि?
मैले त पहिला एकदम बच्चादेखि हेरेको।
यहीँ हुर्किनु भएको होइन? के छ पहिलेको र अहिलेकोमा के फरक पाउनु भएको छ?
बच्चाको बेलाको छुट्टै रमाइलो हुन्छ नि, बच्चाको रमाइलो र अहिले रमाइलो त कहाँ छुट्टै हुन्छ नि, अलिक फरक लाग्यो। त्यो नि म ठुलो भएर बिहे गरेपछि त फर्स्ट टाइम हो। बच्चा बच्चामा हेरेको हो, अहिले फर्स्ट टाइम हो बिहे गरेपछि चाहिँ।
नुवाकोटमा चाहिँ के गर्नुहुन्छ? कुनै व्यवसाय छ हजुरहरूको, होटल सोटल के?
म अफिस गर्छु।
ए हजुर।
व्यापार छ, पसल छ हाम्रो।
अमराईबाट आउनुभएको। ए, अनि सरको नाम चाहिँ?
मेरो नाम ईश्वर श्रेष्ठ।
ईश्वर श्रेष्ठ। हाम्रो सरको? सन्तोष श्रेष्ठ।
अमृत श्रेष्ठ।
ए, सुन्दर श्रेष्ठ।
सुन्दर श्रेष्ठ। सुनिल श्रेष्ठ।
हजुरहरूको चाहिँ यो गाई बन्दाखेरि त घर परिवारकै कोही मान्छे बितेको या त्यस्तै के हुन्छ होइन? भनेपछि कसको के के भएको छ अनि?
घरको मान्छे बित्यो भने गाई बन्न पर्छ।
ए हजुर, गाई भन्नुपर्छ। हजुरहरू पहिलोचोटि बन्नु भएको हो कि कस्तो छ?
हो, पहिलोचोटि।
होइन, हाम्रो घरको चाहिँ जुनसुकै सदस्य बित्नु हुँदाखेरि अनि त्यो अनुसारको प्रचलन अनुसार गाई बन्ने प्रचलन छ।
हजुर हो। ए हजुर।
त्यही अनुसार चाहिँ हामी गाई बनेर अब वार्षिक रूपमा यही अनुसार तयारी भएर आउने गर्छौँ।
ए हजुर। ए एकचोटि दुईचोटि कतिचोटिसम्म बन्नुपर्छ यो?
हामी यो अब घरको जुनसुकै सदस्य बित्नु हुँदा चाहिँ तिनचोटि गर्छौँ।
हजुर, कम्तीमा तिनचोटि चाहिँ पर्यो।
हजुर, 3 वर्ष मनाउने गर्छौँ।
हजुर
अब त्यस्तै दोस्रो वर्ष सकिएन भने हाम्रो चेलीबेटी कुटुम्बहरू को हुनुहुन्छ अलिक सङ्ख्या बढाएर त्यो वर्ष चाहिँ सङ्ख्या बढाएपछि दोस्रो पटक चाहिँ नबस्ने भन्ने त्यो अनुसार हुन्छ।
हजुर हजुर हजुर।
त्यही अनुसार हामी तयारी भएर आएका हुन्छौँ।
ए यो गहनाहरू हो, यो चाहिँ तपाईँ केराको पातमाथि फुलहरू लगाउनु भएको छ, यो चाहिँ गहनाहरू हो।
हजुर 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 हो।
यो चाहिँ ठ्याक्कै गाई जस्तो देखिनलाई।
हजुर हजुर।
ए दाइ आउनुहोस् यार, रोकेँ मैले तपाईँलाई, ल आउनुहोस्।
नखोल्न मिल्दैन।
अनि त्यो घरतिर पसेर केही खानु त हुन्छ।
हो झिक्यो नि हुन्छ, आफै झिक्यो नि। आउनु एउटा मात्रै सबै झिक्नु न ल झिक्नु त धेरै बेला आउनु आउनु आउनु। म त सबै झिक्यो।
लिँदै जाँदै गर्नु, लिँदै जाँदै गर्नु।
त्यो लिएर खानु न, पानी खाने हो।
मन लाग्यो होला।
बुढाबुढी सबैलाई दिनु। खै फुकाउनै सक्दैन।
लिनु अलिअलि लिनु न, प्रसाद हो क्या।
त्यो दुध थियो, आउने बेलामा त्यो दुध खाएर भए त हुन्थ्यो नि।
गाई जात्रा भन्छ नि है।
कति वर्ष भयो यसरी गर्न थाल्नुभयो? 5 वर्ष भयो। यो कस्तो अनुभव हुन्छ?
ए गाई हो कि गोरु हो अहिले चिन्त छ। ए मोबाइलमा लिएर हिँड्नुहुन्छ तपाईँहरू, मोबाइल लिनु बाबु परपर जानु, मोबाइलमा फोटो लिनु परपर। ल गाईहरू, ल गाईहरू नमस्कार। बाछी होला नि बाबा, बाछी भन्दा अहिले फलेर पानी अहिले सुरु हुनेछ।
दुधुन भाँडा चुइने रहेछ, दुधुन भाँडा चुइने रहेछ है, दुधुन भाँडा चुइने रहेछ। लातो दुन भुइँमा नहान्नु।
ड्रोन चाहिँ कता राख्नु?
तिन फन गाई।
लाएर हामी।
लगभग आजको जात्रा सकिएको छ दर्शकहरू। यहाँ अहिले यो चाहिँ मैदीको चाहिँ मन्दिरमा आएर जहाँ पृथ्वीनारायण शाहले व्रतबन्ध गर्नुभएको थियो, यो मन्दिरमा आएर चाहिँ तिन फन्को लगाइसकेपछि अब लगभग लगभग आजको यो जात्रा चाहिँ पुरा भएको छ र यहाँ भक्तजनहरू आफ्नो सामान लिएर घरतर्फ पनि गइरहनु भएको छ, देखिरहनु भएको छ।